चितवनमा सूचनाको हक कार्यान्वयन प्रभावकारी नभएको स्थानीय पत्रकारहरूले गुनासो गरेका छन्। नेपाल पत्रकार महासंघ चितवनले शनिबार भरतपुरमा आयोजना गरेको सूचनाको हक कार्यान्वयनको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा यस्तो गुनासो गरेका हुन्। संविधानले आम नागरिकका लागि सूचनाको हक सुनिश्चित गरे पनि चितवनमा सूचना पाउन निकै कठिन हुने गरेको पत्रकारहरूको भनाइ छ। नेपाल पत्रकार महासंघ चितवनका सल्लाहकार जनक अर्यालले सूचनाको हक कार्यान्वयन फितलो हुँदा निर्धारित समयमा सूचना सम्प्रेषण गर्न नसकिएको गुनासो गर्नुभयो। सूचनाको हक अन्तर्गत सबै सरकारी कार्यालयहरूले सूचना अधिकारी अनिवार्य तोक्नुपर्ने संविधानमा उल्लेख भए पनि चितवनका कैयौं सरकारी कार्यालयमा अझै सूचना अधिकारी नतोकिँदा सूचना पाउन समस्या भएको पत्रकारहरूले बताएका थिए। कार्यक्रममा बोल्दै चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले व्यवस्थापन अभावका कारण सूचनाको हक कार्यान्वयन फितलो भएको बताउनुभयो। सूचनाको हक कार्यान्वयन हुन अझै केही समय लाग्ने उहाँको भनाइ छ। पूर्वाधार निर्माणदेखि अन्य प्रक्रियाको व्यवस्थापनकै चरणमा आफूहरू रहेकाले सूचनाको हक कार्यान्वयन प्रक्रिया केही फितलो बनेको स्वीकार गर्नुभयो। कतिपय अवस्थामा चितवनका सिडिओले समेत सूचना पाउन नसकेको समेत उहाँको गुनासो थियो। कार्यक्रममा पत्रकार महासंघका सल्लाहकार सूर्यप्रकाश कण्डेल, उपाध्यक्ष नारायण अधिकारी, कोषाध्यक्ष प्रकाशमणि ग्यावली लगायतले बोल्नु भएको थियो। राष्ट्रिय सूचना आयोगको सहकार्यमा आयोजना गरिएको कार्यक्रममा चितवनका 3 दर्जन पत्रकारहरूको सहभागिता रहेको थियो। कार्यक्रम नेपाल पत्रकार महासंघ चितवन शाखाका अध्यक्ष राधेश्याम खतिवड़ाको अध्यक्षतामा आयोजना भएको हो।
सूचनाको सन्दर्भमा चाहिँ एउटा ऐतिहासिक ब्याकग्राउन्ड पनि र हाम्रो मुलुकको अहिलेको अवस्था र हाम्रो कार्यान्वयनको अवस्था, त्यसमा पनि चितवनको अवस्थाको विषयमा व्यापक रूपमा हामी छलफल गरिरहेका छौँ। यो ज्यादै सान्दर्भिक छ, औचित्यपूर्ण पनि छ। साथीहरूले उठाउनुभयो धेरै कुराहरू। मलाई कहिलेकाहीँ झसङ्ग पनि लाग्यो, यो सबै चिजको व्यवस्थापन गर्ने मान्छे त मै हो। सूचनाको हक सम्बन्धी चाहिँ सूचना आयोगलाई भए सरहको अधिकार पनि अधिकार प्रत्यायोजन गरेर मैलाई दिएको छ, प्रमुख जिल्ला अधिकारीलाई नै दिएको छ। अनि खास गरेर तपाईँको सरकारी कार्यालयहरूको चाहिँ त्यहाँ भएका सारा गतिविधिहरू चाहिँ जानकारी गराउने प्रमुख दायित्व पनि मेरै हो, होइन? त्यो भए हिसाबले अब म आफै यसो हेरेको बडा चाहिँ जीर्ण अवस्था, रुग्ण अवस्था छ हेर्नुहोस् कार्यालयहरू। त्यहाँ तपाईँको के तपाईँले सूचना पाउने? सिडिओले पाउँदैन। सिडिओले एउटालाई सोध्यो एकतिर छ भन्छ, अर्कोलाई सोध्यो अर्कोतिर छ भन्छ, हाकिम सोध्यो कहाँ गयो भन्छ। अनि हुँदा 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 लास्टमा कुनै न कुनै खालको अलिकति नथर्काएसम्म तपाईँको सानोभन्दा सानो कुरा पनि थाहा पाइँदैन। तपाईँ अरू कुरै पर्दैन। अहिले म यो मुगलिन नारायणगढ सडक खण्डको चाहिँ सधैँ त्यो समस्यामा छौँ हामी, दिनदिनै पहिरो जस्तो छ। अनि त्यहाँबाट सेवाग्राहीहरू या यात्रुहरूले चाहिँ यसो ल हामी यहाँ यस्तो ठाउँमा रोक्यौँ, यहाँ एउटा पनि मेसिन छैन, काम पनि थालेन भनेर एकदम भन्छ उहाँहरूको। एकदम त्यो चाहिँ वास्तवमा वास्तविक सूचना आउँछ। अनि मेरो आफ्नो निकायहरूमा प्रहरी, ट्राफिक, त्यहाँको आयोजनामा अरूमा गऱ्यो भने सर हामी लागिरहेछौँ, गरिरहेछौँ, भइरहेछ, बहुत ठुलो पहिरो छ, अजिलो छ, तर यहाँ मेसिन खटिरहेछ, सबै छ भन्छ। त्यहाँबाट त्यहाँ डाइरेक्ट देख्ने मान्छेले चाहिँ भन्दाखेरिमा सर मेसिनै आइपुगेन।